हेलो फ्रेन्ड, आज पनि कोरियन ल्याङ्ग्वेजको नियमको दोस्रो तेस्रो दिन। आज डबल फाइनल कन्सोनेन्ट संयुक्त आदि अक्षरको नियम लिएर आएको छु। योभन्दा अगाडिको दिन मैले सिङ्गल फाइनल कन्सोनेन्ट एकल आदि अक्षरको नियम पढाएको थिएँ। आज चाहिँ डबल फाइनल कन्सोनेन्ट संयुक्त आदि अक्षरको नियमहरू सिकाउने छु। यता हेर्नुहोस्, डबल फाइनल कन्सोनेन्ट संयुक्त आदि अक्षर। पहिला चाहिँ संयुक्त आदि अक्षर भनेको के हो, यो चाहिँ हल्का परिभाषा दिएर बुझाउने छु। एउटा सिङ्गो अक्षरको मुनि झुन्डिएर आउने फरक फरक आदि अक्षरलाई संयुक्त आदि अक्षर भनिन्छ। एउटा जुन सिङ्गो अक्षर आएको हुन्छ त्यसको मुनि झुन्डिएर आउने फरक फरक दुईवटा आदि अक्षर, एउटा सिङ्गो अक्षर हुन्छ त्यसको मुनि दुईवटा आदि फरक फरक दुईवटा आदि अक्षर झुन्डिएर आएका हुन्छन्, त्यसलाई चाहिँ संयुक्त आदि अक्षर अथवा डबल फाइनल कन्सोनेन्ट भनिन्छ। कस्तो हुने भयो, एउटा शब्द आउँछ त्यसको मुनि चाहिँ दुईवटा फरक फरक आदि अक्षर जोडिएर आएका हुन्छन्, दुईवटा आदि अक्षर आएका हुन्छन्, त्यसलाई चाहिँ संयुक्त आदि अक्षर भनिन्छ। परिभाषा सिकाइसकेको छु। अब चाहिँ डबल फाइनल कन्सोनेन्टको नियम लेखौँ। एउटा नियम रहेको छ र म र ग र म र फ, र ग र म र फ झुन्डिएर आएमा पछिल्लोलाई उच्चारण गरिन्छ। के हुने भयो, र ग र म र फ आएको छ भने पछिल्लोलाई उच्चारण गर्ने। कुनलाई? पछिल्लो। यो र ग आयो भने ग उच्चारण गर्ने, र म आयो भने म उच्चारण गर्ने, र फ आयो भने फ को उच्चारण गर्ने। झुन्डिएर आएको पछिल्लोलाई उच्चारण गर्ने। डबल दुईवटा झुन्डिएर आएको छ, र म र ग, र ग र म र फ, र ग र म र फ झुन्डिएर आएको छ भने पछिल्लोलाई उच्चारण गर्ने। यहाँ जुन पछिल्लो छ, यहाँ ग छ, यहाँ म छ, यहाँ फ छ, तिनवटा र ग र म र फ आएको छ भने पछिल्लोलाई ग म फलाई उच्चारण गरिन्छ भने बाँकी अन्य डबल आदि अक्षरलाई अगाडिको उच्चारण गरिन्छ। बाँकी अरू अन्य र पनि आएको छैन, ग आएको छ अथवा स आएको छ, जुन अक्षर आयो नि र आएको छैन, ग आएको छैन, अनि र म अनि र फ आएको छैन, अरू छुट्टै अक्षर आएका छन्, दुईवटा आएका छन्, डबल नै आएका छन् तर फरक अक्षर आएका छन् भने तिनलाई अगाडिको शब्द उच्चारण गर्ने। यहाँ र ग र म र फ आएको छ भने पछाडिको उच्चारण गर्ने, ग म फ उच्चारण गर्ने भने अन्य डबल आदि अक्षर आयो भने अगाडिको उच्चारण गर्ने। के हुने भयो, र ग र म र फ आयो भने पछिल्लोलाई उच्चारण गर्ने, गलाई मलाई फलाई उच्चारण गर्ने। त्यस्तै अरू डबल झुन्डिएर आएको छ फरक अक्षर, र ग र म र फ भन्दा फरक आदि अक्षर झुन्डिएर आएको छन् भने तिनलाई अगाडिको उच्चारण गर्ने, अगाडिको शब्दको उच्चारण गर्ने, पछाडिको अक्षरको उच्चारण गर्नु पर्दैन। र ग र म र फ झुन्डिएर आएमा पछिल्लोलाई उच्चारण गर्ने भने बाँकी अन्य डबल आदि अक्षर आएमा अगाडिको अक्षरलाई उच्चारण गरिन्छ। जस्तै उदाहरणको लागि यहाँ के भयो, था थाक, के हुने भयो यहाँ, यो चाहिँ उच्चारण हुने भएन, यहाँ चाहिँ पछिल्लो उच्चारण गको उच्चारण भयो। यहाँ माथि भनेको छ र ग र म र फ आयो भने पछिल्लोलाई उच्चारण गर्ने भनिएको छ, त्यसकारण यहाँ के हुने भयो, गको मात्रै उच्चारण हुने भयो, यो रको उच्चारण हुँदैन। त्यसकारण के हुने भयो, यो था ग अगाडि नै पढिसकेका छौँ। यो अगाडि अक्षर सुरुको अगाडि आयो, द अक्षर आएको छ भने त्यसको थ उच्चारण गरिन्छ भनेर अगाडि नै पढिसकेका छौँ। अनि यहाँ चाहिँ द आएको छ, यसलाई चाहिँ था हुन्छ, दा आएको छ, यसको उच्चारण था हुन्छ, थाक के हुने भयो, थाक हुने भयो। यहाँ माथि भनेको छ र ग र म र फ झुन्डिएर आएको छ भने पछिल्लोलाई उच्चारण गर्ने, के गर्ने, र र ग आएको छ, यहाँ गलाई मात्रै उच्चारण हुन्छ, यो रको उच्चारण हुँदैन, पछाडिको मात्रै उच्चारण गर्ने। थाक भनेको कुखुरा। त्यस्तै अर्को रहेको छ, यहाँ पनि आएको छ, माथिकै आएको छ, यहाँ पनि माथि पनि माथिकै यो के आएको छ, फ आएको छ, र फ आएको छ, तल मुनि र फ, र फ के हुने भयो, यो फ आए चाहिँ बको उच्चारण हुन्छ भनेर अगाडि नै भनिसकेको छ। अनि यहाँ चाहिँ द आयो भने मुनि झुन्डिएर आएको र पछाडिको शब्द जोडियो भने त्यो चाहिँ ता उच्चारण हुन्छ, अस्ति नै योभन्दा अगाडि नै भनिसकेको छ। त्यसकारण यो के हुने भयो, यो उ अनि यो के हुने भयो, ब अनि यो ता, उप्ता, उप्ता, यो उप्ता के भयो, यो रको उच्चारण भएन, यहाँ फको उच्चारण भयो, तर फलाई के भनिन्छ, मुनि झुन्डिएर आएमा फलाई ब उच्चारण गरिन्छ। त्यसकारण यहाँ माथिको र र फ आएको छ, रलाई उच्चारण हुँदैन, फको मात्रै उच्चारण हुन्छ।
फ आएको छ, तर यो मुनि झुन्डिएर आएको फको उच्चारण के हुन्छ? ब हुन्छ। उप्ता, उप्ता भनेको वाचन गर्नु। अनि त्यस्तै अर्को रहेको छ, यहाँ पनि माथिकै आएको छ, र म आएको छ, यहाँ मुनिमा र म आएको छ, र म, सा म, सा म हुने भयो। यहाँ के हुने भयो? सा म। यो रको उच्चारण हुँदैन। यहाँ के भनेको छ? पछाडिको उच्चारण गर्ने भनेको छ। र ग र म र फ आएमा, झुन्डिएर आएमा पछिल्लोलाई मात्रै उच्चारण गर्ने। र म आएको छ, मलाई मात्रै उच्चारण हुन्छ, रको उच्चारण हुँदैन, त्यसकारण साम हुने भयो। साम भनेको जीवन, साम भनेको जीवन। अनि त्यस्तै अब यो माथिको यो आयो भने उच्चारण पछिल्लो हुन्छ भनेर सकियो। अब चाहिँ अन्य यो र ग र म र फ भन्दा अन्य डबल आदि अक्षर आएमा अगाडिको उच्चारण गर्ने, त्यसको उदाहरण यहाँ रहेको छ। के छ? आ, यहाँ न पनि छ, ज पनि छ, अनि यो द छ, तर यसको उच्चारण ता हुन्छ। यहाँ न पनि छ, यहाँ ज पनि छ, के हुन्छ यसको उच्चारण? अब यहाँ माथि भनेको छ डबल अन्य यो र ग र म र फ भन्दा अन्य बाँकी डबल आएमा अक्षरलाई अगाडिको उच्चारण गर्ने भनेको छ। यहाँ के हुन्छ? न को उच्चारण हुन्छ, न को आ आन ता, आन ता, यसको उच्चारण हुँदैन, आन्ता, आन्ता हुने भयो। यहाँ के हुने भयो? आन्ता, आन्ता भनेको बस्नु। यहाँ ज पनि आएको छ तर जको उच्चारण हुँदैन। यहाँ माथि भनेको थियो र ग र म र फ आएमा मात्रै पछिल्लोलाई उच्चारण हुन्छ, तर यहाँ र पनि आएको छैन, यहाँ ग पनि आएको छैन, म पनि आएको छैन, फ पनि आएको छैन, केही आएको छैन, त्यसकारण यहाँ अगाडिको उच्चारण हुन्छ भनेको थियो नियममा। अन्य बाँकी डबल आएमा अगाडिको उच्चारण गरिन्छ। यहाँ के हुने भयो? अगाडिको उच्चारण हुने भयो। यहाँ र पनि आएको छैन, ग पनि आएको छैन, र पनि आएको छैन, म पनि आएको छैन, र पनि छैन, फ पनि छैन, केही छैन यहाँ, त्यसकारण यो चाहिँ अगाडिको उच्चारण हुन्छ, त्यसकारण आन्ता हुने भयो। आन्ता भनेको बस्नु। अनि अर्को त्यस्तै फेरि त्यस्तै खालको उदाहरण छ। यहाँ पनि के आएको छ? र म र ख र फ, के आएको छ? केही छैन। यहाँ के आएको छ? न र ह आएको छ, न र ह आएको छ। अब यहाँ के हुन्छ? न को उच्चारण हुन्छ। मान्था, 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 न को उच्चारण हुन्छ यहाँ। मान्था, मान्था भनेको धेरै हुनु। त्यस्तै अर्को यहाँ पनि आएको छैन, र पनि आएको छैन, ग पनि आएको छैन, र पनि आएको छैन, म पनि छैन, र पनि छैन, फ पनि छैन, केही छैन। यहाँ फरक डबल आदि अक्षर आएका छन् भने अगाडिको उच्चारण गरिन्छ भनिएको छ माथि, त्यसकारण यहाँ पनि अगाडिको यो ब को उच्चारण गरिन्छ। यो चाहिँ ग हो तर सुरुमा आयो भने यसको चाहिँ उच्चारण ख हुन्छ, त्यसकारण खा ब को उच्चारण हुने भयो, खाप मात्रै हुने भयो। यहाँ चाहिँ यो ज को उच्चारण हुँदैन। खाप भनेको चाहिँ मूल्य, खाप भनेको चाहिँ मूल्य। अनि अब चाहिँ एउटा नोट रहेको छ। अब चाहिँ पछाडि अक्षरको पछाडि भवेल पनि आएको छ अनि दुईवटा डबल आदि अक्षर पनि तल मुनि आएका छन् भने त्यस्तो अवस्थामा के गर्ने भनेर सिकाउन गइरहेको छु। डबल आदि अक्षर पनि आएको छ, पछाडि त्यसको पछाडि भवेल पनि आएको छ भने यी सम्पूर्ण डबल आदि अक्षरको पछाडि भवेल आएमा दुईवटै आदि अक्षरलाई पढ्नुपर्छ। फेरि दुईवटै आदि अक्षरलाई, दुईवटा आदि अक्षरको पछाडि भवेल आएको छ भने फेरि दुईवटै आदि अक्षरलाई पढ्नुपर्छ, दुईवटै आदि अक्षरलाई पढ्नुपर्छ। सम्पूर्ण डबल आदि अक्षरको पछाडि भवेल आएमा मात्रै पढ्नुपर्छ। फेरि भवेल आएन भने अगाडिको अक्षरलाई मात्रै लेख्नुपर्छ, अगाडि पढिसकेका छन्। भवेल आएको छ भने दुईवटै अक्षरलाई पढ्नुपर्छ। यदि भवेल आएको छैन भने दुईवटा आदि डबल अक्षर आएका हुन्छन्, आदि डबल अक्षर, तिनीलाई चाहिँ अगाडिको मात्रै उच्चारण गर्नुपर्छ, पछाडिकोलाई पढ्दैन। फेरि दुईवटा डबल आदि अक्षरको भवेल आएको छ, त्यसको पछाडि भवेल आएको छ भने मात्रै फेरि दुईवटालाई पढ्नुपर्छ, एउटालाई आदि अक्षर पढ्नुपर्छ, एउटालाई भवेलसँग जोडेर पढ्नुपर्छ। यहाँ लेखिएको छ एक नम्बरमा, फेरि माथिदेखि एकचोटि रिपिट, यी सम्पूर्ण डबल आदि अक्षरको पछाडि भवेल आएमा दुईवटै आदि अक्षरलाई पढ्नुपर्छ। दुईवटा आदि डबल अक्षरको पछाडि भवेल आएको छ, यदि दुईवटा आदि अक्षरको पछाडि भवेल आएको छ भने मात्रै दुईवटै आदि अक्षरको उच्चारण हुन्छ यहाँ, नत्र भवेल आएको छैन भने फेरि अगाडि जुन पढेका थियौँ अगाडिको अक्षरलाई मात्रै उच्चारण गर्ने। ग र म र र म र ग र फ आएको छ भने फेरि पछाडिको उच्चारण गर्ने, र ग र म र फ आएको छैन भने दुईवटै फरक फरक डबल आदि अक्षर आएका छन् भने फेरि पछाडिको मात्रै पढ्ने। फेरि दुईवटा आदि अक्षर पनि आएका छन् तर त्यसको पछाडि दुई भवेल पनि आएको छ भने दुईवटै अक्षरलाई पढ्नुपर्छ। एक नम्बरमा दुईवटै आदि अक्षर आएका छ, पछाडि भवेल पनि आएको छ भने अघिल्लोलाई आदि पढ्ने, अघिल्लोलाई आदि अगाडि आएको आदि अक्षरलाई अगाडिको आदि अक्षरलाई आदि नै पढ्ने, जुन पछाडि पछिल्लोलाई भवेलसँग जोडेर पढ्ने, अगाडिको आदिलाई आदि नै पढ्ने, तर त्योभन्दा पछाडिको आदिलाई भवेलसँग जोडेर पढ्ने। जस्तै उदाहरण, यो के हो? आन्जायो, आन्जायो, आन्जायो भनेको बस्छ। यहाँ के आयो? आन्जायो आएको छ, पछाडि के आएको छ? भवेल आएको छ। पछाडि भवेल पनि छ, दुईवटा आदि अक्षर पनि छ। यो अगाडिको आदि अक्षरलाई आदि नै पढ्ने, यो पछाडिकोलाई यो भवेलसँग मिलाएर पढ्ने। के हुने भयो? यो आ अनि यो न, आन, यो न आदि अक्षरलाई आदि नै पढ्ने, यो नलाई आन, अनि जलाई यो भवेलसँग मिसाउने, यो आ हो, आ हो, आमा ज प्लस आ के हुन्छ? जा हुन्छ। अनि यो के हो? यो हो, यो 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 आ, आमा ज जोड्दा के हुन्छ? जा हुन्छ। आ प्लस जा के हुन्छ? जा। के हुने भयो? आन जा यो, आन जा, यो र यो मिक्स भयो, यो र यो मिक्स भयो, यो छुट्टै न मात्रै उच्चारण भयो, आदि मात्रै उच्चारण भयो। यो आ न अनि यो ज अनि यो आ, आन जा यो, यो र यो मिक्स भयो, यो र यो प्लस भयो, यो आदि अक्षर र यो भवेल मिक्स भयो, अनि यो छुट्टै उच्चारण नै भयो, आदि अक्षर नै उच्चारण भयो। आन जा यो, आन आन जा, आन जा, आन यो भयो, अनि यो र यो जा, यो यो, आन जा यो, आन जा यो भनेको बस्छ। अनि त्यस्तै अर्को रहेको छ यो खा, यो के हो? यो ब आदि अक्षरलाई के भनेको छ? माथि आदिलाई आदि नै पढ्ने, तर पछाडिको अर्को आदि अनि भवेल पनि आएको छ यहाँ, त्यसकारण यहाँ के हुने भयो? यो खाब अनि यो के हो? स हो, अनि यो इ के हुन्छ? समा इ जोड्दा के हुन्छ? सी हुन्छ। समा इ जोड्दा सी, के हुने भयो? खाब सी। यो र यो मिक्स भयो, यो भवेल र यो आदि अक्षर मिक्स भयो, यो समा इ भवेल जोड्यो सी भयो, यो ब चाहिँ आधा ब नै भयो, यो खा चाहिँ खा नै भयो। खाप जी, खाप सी, यो स हो, जी भनेको छु मैले, खाप सी, यो इ र स भयो, सी भयो, समा इ जोड्दा सी हुन्छ, त्यसकारण यो सी भयो, यो ब आधा ब भयो, यो खा ब सी, खाप्सी, खाप्सी भनेको मूल्य। त्यस्तै अर्को, अनि त्यस्तै अर्को यो दा हो, तर यो यसको उच्चारण सुरुमा द आयो भने था उच्चारण हुन्छ, अनि यहाँ ल आएको छ अनि ग आएको छ, यो ग र इ गी हुन्छ, अनि यो र चाहिँ र नै उच्चारण हुन्छ। यो के हुने भयो? दलाई दा हुन्छ, दलाई था हुन्छ, सुरुमा द आयो भने था उच्चारण हुन्छ। थाल गी, यो ल हो, थाल गी, यो गी चाहिँ इसँग मिलेर के हुने भयो? गमा इ गी हुन्छ, गमा इ गी हुने भएकाले भवेलसँग मिक्स भयो यो आदि अक्षर, यो चाहिँ अगाडिको उही नै उच्चारण हुन्छ। के हुने भयो? थालगी, थालगी भनेको कुखुराले, थालगी। यही नै हो आजको क्लास। कस्तो लाग्यो? आजको यति नै हो। अब फेरि अरू क्लास पनि आउँछ। योभन्दा अगाडिको नियमहरू, योभन्दा अगाडिको बेसिक भवेलहरू, consonant, single consonant, double consonant पढ्नुभएको छैन, गण अनि के भन्छ त्यो 10 खरी 11 खरी पढ्नुभएको छ छैन भने यस युट्युब च्यानलभित्र गएर कोरियन ल्याङ्ग्वेज भन्ने एउटा प्लेलिस्टभित्र छ, त्यसमा सबै छ, अगाडिदेखि फर्स्ट पार्ट 1 देखि सबै अहिलेसम्मको भिडियोहरू रहेको छ। अनि त्यस्तै डिस्क्रिप्सनमा पनि रहेको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। केही बुझिएन केही गरेन भने कमेन्ट गर्नु होला, कमेन्टमा रिप्लाई आउनेछ। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक, सब्सक्राइब एन्ड कमेन्ट अनि सेयर पनि गरिदिनु होला, ताकि यस्तै भिडियोहरू फेरि फेरि आउँदै गर्नेछन्।